यो धेरै चाहिँ हामीले यो पिएसपीको छलफल हो त या मिडिया काउन्सिलको छलफल हुँदाखेरि पनि धेरै उठिरहेको विषय के हो भने यो एकदमै यो इन्डिपेन्डेन्ट हुनु पर्यो, इन्डिपेन्डेन्ट हुनु पर्यो भन्ने कुरा उठिरहेको छ कि यो इन्डिपेन्डेन्ट त इन्डिपेन्डेन्टै हो, यो त स्वायत्त पनि स्वायत्त अटोनोमसै हो, यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर चाहिँ इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ, प्रोग्रामको कुरा होला, बजेटिङको कुरा होला, सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ यो क्षेत्रमा कामहरू व्यवस्थित गर्ने कुरा होला। खालि सरकारले गर्नुपर्ने काम चाहिँ सरकारले यो काम गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप हुन सक्ने, त्यहाँ नियन्त्रण हुन सक्ने भन्ने हिसाबले हामीले अलगै एउटा स्वायत्त र स्वतन्त्र संरचनाको प्रबन्ध गर्न खोजेको हो। त्यसैले यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको। तर त्यो सरकारको कहीँ न कहीँ केही न केही जोडिएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ राज्यबाट अलग थलग भएको संरचना होइन यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सायद मान्यहरू पनि त्यो कुरा त्यही रूपमा चाहिँ भन्नुभएको चाहिँ होइन, फेरि पनि मैले यो अलिकति क्लियर गर्नु खोजेको। दोस्रो कुरा चाहिँ अघि सुमना मान्यजीले उठाउनु भएको कुरा महत्त्वपूर्ण छन्, तर म यसमा के भन्न चाहन्छु भने हामीले यही विषयसँग उस्तो उस्तै लागेको जोडिने विधेयकहरू दुईवटा महत्त्वपूर्ण विधेयक छन्। एउटा चाहिँ सामाजिक सञ्जाल सञ्चालक तथा प्रयोगकर्ताहरूको सञ्चालन तथा प्रयोगको लागि स्थापना, सञ्चालन र नियमन गर्नको लागि एउटा ऐन बनाएका छौँ, विधेयक बनाएका छौँ हामीले, होइन। त्यो विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भएको छ। तपाईँले उठाउनु भएको धेरै विषयहरू जस्तो यो अब डिफेम गरिराखेको हुन्छ, होइन, फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिराखेको हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझसम्म त डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ। यो सबै चाहिँ खालको चाहिँ गलत क्रियाकलापहरू जुन चाहिँ यो सोसल मिडियाको माध्यमबाट, प्लेटफर्मको माध्यमबाट भइरहेछ नि, यसको नियमन गर्न जरुरी छ भनेर हामीले लामो छलफल पछाडि त्यो विधेयक ल्याएका छौँ। त्यस कारणले कतिपय त्यो विधेयकमा चाहिँ तपाईँले उठाउनु भएको विषयहरू धेरै त्यो त्यहाँ चाहिँ छ, त्यो पनि हेर्नु होला तपाईँले। त्यही भएको विषयहरू यहाँ चाहिँ किनभने त्यहाँ त्यो चाहिँ सरकारको माध्यमबाट गर्ने हो, यो चाहिँ उनीहरू आफ्नै के अरे सेल्फ रेगुलेसनको कुरा हो। यो पत्रकारहरूको आफ्नै चाहिँ त्यो ग्लोबल चाहिँ चार्टर छ उनीहरूको आचार संहिताको, होइन। नेपाल पत्रकार महासङ्घले आफ्नै चार्टर बनाएको छ। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने या डिफेक्ट के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा पेसालाई स्वच्छ र मर्यादित बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि पनि यो आचार संहिता जरुरी छ भन्छ। त्यो आचार संहिता उल्लङ्घन कुन कुन मिडियाले गर्यो, कुन कुन मिडिया हाउसले गर्यो, कुन कुन व्यक्तिले गर्यो, कुन कुन पत्रकारले गर्यो भनेर तिमीहरू आफै सेल्फ रेगुलेसन गर भनेर त्यही क्षेत्रबाट चाहिँ के अरे प्रतिनिधित्व गराउँदै हामीले एउटा चाहिँ यो स्ट्रक्चर बनाउनु खोजेको हो। त्यस कारणले यो चाहिँ सेल्फ रेगुलेसनको विषयसँग जोडिएको हुनाले यसले पनि धेरै कुराहरू कन्ट्रोल गर्न सक्छ, रेगुलेट गर्न सक्छ। त्यो चाहिँ राम्रोसँग चलेको अहिले पनि अलि यो पछिल्लो चरणमा आएर अहिलेको चाहिँ प्रेस काउन्सिलले पनि यो युट्युबतिर अरूतिर युट्युबरहरूले जे जे प्रयोग गरिरहेको छ उनीहरूको आचार संहिता उल्लङ्घन भएको विषयहरूमा धेरै कारवाही पनि गरिरहेको छ, त्यसलाई रेगुलेट पनि गरिरहेको छ। त्यस कारणले यो चाहिँ कामलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी त्यो गरौँ, होइन। अर्को कुरा चाहिँ यो साइबर बुलिङ या साइबर क्राइम जे जे भइरहेछ, होइन, म तपाईँलाई निवेदन गर्न चाहन्छु, सायद हाम्रो जेठ मसान्तसम्मको एउटा रिपोर्ट होला, होइन। हामीले पुलिसको साइबर ब्युरोसँग चाहिँ रिपोर्ट माग्दाखेरि 19,730वटा निवेदनहरू परेको छ साइबर क्राइमको बारेमा। क्राइम त कति भएको छ, कति भएको छैन, त्योभन्दा 10 टाइम्स बढी हुनसक्छ। तर हामी चाहिँ ठगियौँ है, हामी चाहिँ के अरे शोषणमा पऱ्यौँ भनेर चाहिँ निवेदन दिनेहरूकै सङ्ख्या चाहिँ त्यति धेरै छ। त्यसमध्ये पनि धेरै मोर देन 50% त्यो के अरे यो ब्याङ्किङ कारोबारसँग जोडिएको विषयहरू धेरै छन्, होइन। यो चाहिँ यो यसले पनि केही न केही त्यो आचार संहिताभित्र चाहिँ केही न केही गर्न सक्ला, तर यसको चाहिँ छुट्टै ऐन चाहिँ हामीले हाम्रो प्रतिनिधि सभामा चाहिँ दर्ता भइसकेको छ। यहाँ Information Technology and Cyber Security विधेयक भनेर चाहिँ हामीले पेस गरेका छौँ। त्यसैले त्यो साइबर क्राइमसँग जोडिएका विषयहरू धेरै चाहिँ कुन कुन क्राइम हो, कुन कस्तो कस्तो प्रकारको क्राइमलाई कस्तो कस्तो प्रकारको दण्ड सजायको व्यवस्था गर्ने हो, कस्तो चाहिँ प्रकारको चाहिँ प्रबन्धन गर्ने हो, नियमन गर्ने हो भनेर त्यसैमा चाहिँ धेरै कुरा लेखिया हुनाले त्यो पनि अध्ययन गर्नुभयो। तिनीहरूले अहिले रेखा मान्यजीले स्मरण गराउनु भएकै छ। तिनीहरू विषय के अरे विधेयकलाई एक ठाउँमा राखेर हेर्नु भने हामी धेरै कुराहरू हामी छर्लङ्ग हुन सक्छौँ।